आज महेश बस्नेत मात्रै होइन, त्यहाँभित्र रहेका धेरै व्यक्तित्वहरू पक्राउ पर्छन्। महेश बस्नेतले म माथि गरेको ज्यादती र अपराध सबैजनालाई थाहा छ। हरेक प्रमाणहरू हरेक मिडियादेखि हरेक ठाउँमा आइसकेको अवस्था छ। भएन केपी शर्मा ओलीलाई छोएर हिँड्न सक्ने को छ भनेको थियो जेएनजीले, होइन तेरो घर होइन गुन्डुतिर पठाइदिनु, गुन्डाकै छेउमा जा भनेर पठाइदियो। त्यति पनि भएन, जनताले ल आइज नि त मैसा लड भनेर बालेनले लडाएरै देखाइदिए, यस्तो लाजास्पद हारले लडाइदिए। त्यो आन्दोलनमा जसले नाङ्गो आँखाले देखेका थिए भने सुदन गुरुङले देखेका थिए। त्यो आन्दोलनको मर्म र भावना बुझ्न सक्ने सुदन गुरुङले त्यो पहिला पनि रिपोर्टर्स क्लबमा भनेको थियो, म कसैलाई छोड्दिनँ, होस गुमाएको बेला नि छोड्दिनँ र होस हुँदा पनि छोड्दिनँ भन्नुभएको थियो। आज फलस्वरूप त्यो नाङ्गो आँखाले देखेका चिजहरूलाई कार्यान्वयन गर्नुभएको हो। त्यसो भन्दै गर्दाखेरि 24 घन्टा नि नपुगे त्यत्र त्यत्र फाइल खुल्यो भने शोभा पाठकको त मलाई लाग्छ केही मिनटमै खोलिन्छ भन्ने आशा गरेको छु। ध्यान दियोस्, केपी शर्मा ओली बिरामी थियो भने घरमा बस्दा चाहिँ बिरामी नहुने, च्यासल पार्टी कार्यालय आउँदा बिरामी नहुने, अनि आज प्रहरीले यसो छोडेर ल भाइ तिमीलाई अनुसन्धान गर्नु पर्यो भनेको अवस्थामा चाहिँ अनि हस्पिटलमा गएर बेड भर्ना हुनुपर्ने। केपी शर्मा ओली प्रधानमन्त्री हुनु चाहिँ दुर्भाग्य, देशको दुर्भाग्य थियो। मैले मात्रै होइन, धेरैजनाले अन्याय भोगिसक्नुभयो केपी शर्मा ओलीको कारणले। कानुन सबैलाई लाग्छ भनेर एउटा सबक सिकाउनु भएको छ। उहाँहरूलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चीकै यो देशको सच्चा सपुतहरू जन्मिएका रहेछन् यो देशमा भन्ने लाग्छ मलाई। धेरै मलाई चर्चामा आउनु छैन, कोही छोरीलाई पनि सडकमा निक्लेर आफू नङ्गिन म रहर हुँदैन। यो समाज, यो नेपालमा रहेका समाजले हेर्ने दृष्टिकोण छोरी मान्छेप्रति अझै पनि एउटा खुम्चिलो दायराभित्र राखिरहेका छन्। को महेश बस्नेतलाई परास्त गर्नु नै थियो, अपराधी तत्त्वलाई हराउनु नै थियो। त्यति बेला महेश बस्नेतले चुनाव त लड्न पाउँदैन थियो, तैपनि आइज नि त जनतामा लड्नै पाइनँ भन्दाखेरि र लडेर हराउनुको मजा त फरक हुन्छ नि भनेर हामीले चाहिँ महेश बस्नेत भएको कारणले म त्यो ठाउँमा गएको थिएँ।
शोभा पाठक हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
निकै आजको विषयमा आजको दिनमा चर्चामा आउनु भएको छ। आज मात्र मलाई लाग्छ यहाँ सरकारी वकिल कार्यालयमा पनि जानुभयो, के हुँदैछ र के का लागि जानुभयो, यहाँबाट सुरु गरौँ।
यस्तो छ, आजभन्दा पनि विगत 2 वर्षदेखिबाट म लामो सङ्घर्ष गरेर आफ्नो न्यायको लागि हिँडिरहेको मान्छे हो। तपाईँहरूको मिडियाहरूदेखि सबै सम्पूर्ण ठाउँमा आइसकेका कुरा। यहाँभन्दा पहिलाका सरकारहरूको पद पावर र पैसाका कारणले गर्दा म अन्यायमाथि अन्यायमा परिरहेको थिएँ। अहिले नवगठित सरकार जुन एउटा पुस्तान्तरणको सरकार थियो, पुस्तान्तरणको सरकार थियो, त्यो सरकारबाट चाहिँ मैले न्यायको अपेक्षा गरेर आज प्रहरी परिसर र सरकारी वकिल कार्यालय गएको थिएँ।
अब के हुन्छ, जस्तो यहाँले जुन एउटा माग लिएर जानुभयो, अब कसको लागि र के का लागि भन्ने कुरा पनि थोरै प्रस्ताउन मिल्ने जति प्रश्न दिनुहोस् न।
यस्तो छ, त्यो प्रस्ट्याउन मिल्ने भन्दा पनि मैले प्रश्न पारिसकेको छु विभिन्न मिडियामा। महेश बस्नेतले म माथि गरेको ज्यादती र अपराध सबैजनालाई थाहा छ। हरेक प्रमाणहरू हरेक मिडियादेखि हरेक ठाउँमा आइसकेको अवस्था छ। महेश बस्नेत विरुद्ध मैले भ्रूण हत्या, डाका चोरी र बलात्कार मुद्दा 2 वर्ष अगाडिदेखिबाट दिएको थिएँ। त्यो मुद्दा चाहिँ सुनवाई भइरहेको थिएन, जहिले पनि लभ लेटर जस्तो गरेर सरकारी वकिलले चाहिँ सिरानी हालेर राखेको अवस्था थियो तामेलीमा। त्यो फाइल फेरि रिओपन गर्नुपर्छ भनेर म आज गएको थिएँ र मलाई आशा छ यो फाइल ओपन हुन्छ र केही दिन केही छिनमै अपराधी व्यक्तित्वहरूलाई पक्राउ गर्छ। आज महेश बस्नेत मात्रै होइन, त्यहाँभित्र रहेका धेरै व्यक्तित्वहरू पक्राउ पर्छन्। 5जना मतियारहरू पनि छन् त्यो मुद्दाभित्र र 12वटा मुद्दा छ त्यहाँभित्र। त्यो 12वटा मुद्दा अगाडि बढ्छ भन्ने मैले आशा गरेको छु।
त्यो 5जनामा पनि एउटा राजनीतिक दलकै व्यक्तिहरू हो या के हो?
नेकपा एमालेकै मान्छेहरू हो। नेकपा एमालेको मान्छे पनि यस्ता व्यक्तित्वहरू छ, सुन्दा पनि लाजको पसारो हुने अवस्था छ। जुन चाहिँ अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ प्रदेश कमिटीमा, त्यो स्वास्थ्य मन्त्री किरण थापा, उहाँ पनि एकजना मतियारको रूपमा हुनुहुन्छ भने अर्को चाहिँ मै हुँ भनेर कमाउने र यी ठुला व्यक्तित्वहरूको पैसा बगलीमा हाल्ने व्यक्तित्व जो व्यक्ति नवीन बस्नेत हुनुहुन्छ, उहाँको विरुद्ध पनि छ। र अर्को सञ्जीव झा भन्ने केन्द्रीय कमिटीकै केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। र अर्को चाहिँ हाम्रो कपिल पोखरेल, जहाँ मेरो भ्रूण हत्या गराइएको थियो र त्यो फाइल लुकाइएको थियो, त्यो व्यक्तिलाई पनि मतियारको रूपमा हालेका छौँ हामीले र ती व्यक्ति पनि पक्राउ पर्छन् भन्ने मैले आशा गरेको छु।
अब के छ, आज सरकारी वकिल कार्यालयमा पुगिसकेपछि यो विषयले कहिलेसम्म न्याय पाउने अथवा यो सुनवाईको कुराहरू अथवा के भनेर चाहिँ तपाईँ फर्किनु भयो?
तपाईँ एउटा कुरा के भन्नुहोस् भन्दा यो सरकार बनेको 24 घन्टा नपुगिकन यति रचनात्मक काम भएको छ र जुन हुन्छ न्यायको अनुभूत गरिरहनु भएको छ सबैजना व्यक्तित्वहरूले। त्यसो भन्दै गर्दाखेरि 24 घन्टा नि नपुगे त्यत्र त्यत्र फाइल खुल्यो भने शोभा पाठकको त मलाई लाग्छ केही मिनटमै खोलिन्छ भन्ने आशा गरेको छु।
भनेपछि तपाईँले छिट्टै न्याय पाउँदै हुनुहुन्छ।
बढीमा 24 घन्टा कुर्नु पर्ला, त्यति पनि नपर्ला भन्ने आशा गरेको छु।
जस्तो हिजोका दिनमा यहाँले भन्नुभयो सरकारतिर गएँ तर मलाई कुनै वास्ता गरिएन, के लाग्छ त्यति बेला तपाईँको यो मुद्दालाई सुनवाई नहुनु अथवा वास्तै नगर्नु, यो विषयलाई चाहिँ यहाँले कसरी लिँदै आउनु भएको थियो?
केपी शर्मा ओली प्रधानमन्त्री हुनु चाहिँ दुर्भाग्य, देशको दुर्भाग्य थियो। मैले मात्रै होइन, धेरैजनाले अन्याय भोगिसक्नुभयो केपी शर्मा ओलीको कारणले। केपी शर्मा ओलीले अपराध गरेकै कारणले आज उहाँ आफै खोरमा हुनुहुन्छ। उहाँकै बलबुतामा काखी च्यापेर राखेर छोरा बनाएर राखेको भएर मैले न्याय पाएको थिइनँ। अब आफै गएँ, मलाई यति बेला चाहिँ बुद्धिमान पूर्वक चाहिँ राखेका रहेछन् छोरालाई, किनभने किडनी पेसेन्ट अब एक्लै आफूले केही गर्न सक्दिनँ, त्यहाँभित्र पनि हेरचाह गर्ने मान्छे त चाहियो। त्यो अपराध संरक्षण गरिसकेपछि त सँगै जान पाइन्छ भन्ने उहाँको मनसाय रहेछ र राख्नु भएको रहेछ।
जस्तो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परिसकेपछि तपाईँले न्याय अब मैले पनि पाउँछु भनेरै भोलिपल्टै आफ्नो मुद्दालाई लिएर अगाडि जानुभएको हो कि अलि दिन पनि कुर्न सकिन्थ्यो भनेर बस्नु भएन? सरकार गठन भएको भोलिपल्टै तपाईँ पनि लिएर आउनुभयो होइन, एकदम कुरिरहनु भएको थियो नयाँ सरकारलाई।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने मैले कसैलाई केहीलाई कुरेको थिइनँ। म चाहिँ 2 वर्षदेखि निरन्तर सरकारी निकायका ढोकाहरू ढकढकाउँदै गरिरहेको थिएँ। त्यो ढकढकाउँदै गर्ने क्रममा जुन जेएनजी आन्दोलन भयो, हामीले न्याय नपाएको पनि यही भ्रष्टाचार भएका कारणले हो। ब्युरोक्राटमा पनि धेरै भ्रष्टाचार छ, न्यायालयमा पनि डर दम्म हुन्छ नि, गुन्डाहरूको राज थियो त्यति बेला। केपी शर्मा ओलीले जस्ता अपराधीलाई पनि पक्षपोषण गरेर राखिदिने कारणले गर्दा उहाँहरूले आफ्नो भन्दा पनि आफ्नो जागिरको कारणले जोगाउनका लागि अहिले बचाइराख्नु भएको थियो र आजसम्म मैले न्याय नपाएको थिएँ। र अहिले चाहिँ हामीले जेएनजी आन्दोलनमा जुन करप्सन भयो भनेर मेरा साना साना भाइ बहिनी कलम र कापी बोकेर सुनौलो भविष्य कोर्न र देशमा सुशासन ल्याउनका लागि लडेका भाइ बहिनीलाई गोली ताकी ताकी हाने, त्यो फलस्वरूप आज हामीले अर्को इलेक्सन पायौँ, 84को इलेक्सन 82मा पायौँ र त्यो इलेक्सनको फलस्वरूप आम मतदाताले जे चाहनु भएको थियो त्यही अनुसारको हामीले त्यो मत पाएर 2/3 आज पुस्तान्तरणको लडाइँमा पुस्ताकै एउटा कानुनी राज्य बन्नको लागि यो सरकार बनेको छ। त्यसैले गर्दाखेरि यो सरकारले मलाई आशा थियो, मलाई एउटा युवा पुस्ताले नजिकबाट निहालिरहेको र हामीले जे खोजेका थियौँ त्यो पाएका थियौँ, मलाई आशा भएर नै अहिले चाहिँ म फेरि पनि गएको पुनः।
जस्तो कतिपयले तपाईँको भिडियो अथवा तपाईँको यो मुद्दालाई लिएर पनि सामाजिक सञ्जालमा लेख्ने गर्नुहुन्छ, त्यो लेख्नेहरूलाई चाहिँ के भन्नु, जस्तो चर्चामा आउनको लागि अथवा यो खालको विषयवस्तुहरू तपाईँमा कहिलेकाहीँ उठ्न सक्छ नि, यो तपाईँ अब निडर किन नभएको होइन, मान्छे अब यसरी अहिलेको माहौल यस्तो छ तर पनि भिडभाडमा जाने गरिरहेको छ, कस्तो डर नभएको अथवा चर्चामै आउनैको लागि होला भन्ने खालको कुरा पनि उठ्छ क्या, यो विषयलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
सबैभन्दा पहिला चाहिँ त्यस्तो प्रश्न गर्ने साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई म के भन्न चाहन्छु भने शोभा पाठक एउटा प्रतिनिधि पात्र हो, यो आम नारीहरूको मुद्दा लिएर हिँडिरहेको। र अर्को कुरा, सत्य कहिले पनि डगमगाउँदैन। अपराधी त आज माइती घरमा आएर आन्दोलन गर्ने चेष्टा गर्दैछ भने मसँग सत्य छ, मसँग प्रमाण छ, म चाहिँ पीडित हो, त्यो कारणले म किन डराउने? मसँग तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ, सत्यको लागि जहिले पनि डराउनु हुँदैन, जानुपर्छ र मान्छे हुन्छ, मान्छे नभए भगवान् हुन्छ भनिन्छ। त्यसैले मलाई डर लाग्दैन, मलाई चर्चामा आउनु छैन। कोही छोरीलाई पनि सडकमा निक्लेर आफू नङ्गिन म रहर हुँदैन। यो समाज, यो नेपालमा रहेका समाजले हेर्ने दृष्टिकोण छोरी मान्छेप्रति अझै पनि एउटा खुम्चिलो दायराभित्र राखिरहेका छन्। एउटा हामी चाहिँ एउटा सानो दायराभित्र हामीले चाहिँ केही भयो भने बोल्नु चुपचाप बस्नु पर्ने रे, माइतीको इज्जत हेरिदिनु पर्ने, अरूको इज्जत हेरिदिनु पर्ने रे। त्यस्तो अवस्थाको समाजबाट म सडकमा उत्रिनु भनेको त आम नारीहरूको न्यायको लागि उत्रेको अनुभूत गरेको छु मैले। म एक्लै सडकमा बोल्दै थिएँ, आज माइतीघर मण्डलामा हेर्नुहोस् त कतिजना दिदीबहिनी मलाई यस्तो भयो भन्न त सक्नु भएको छ नि। मलाई कसले के भन्छ मलाई म्याटर छैन, म समाजको लागि लडिरहेको छु, म एउटा प्रतिनिधि पात्र हो, म अन्यायका लागि लडिरहेको छु, मेरो सास रहेसम्म म लडिरहन्छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बुझेर नबुझेर गर्नुभयो, तर तपाईँहरू सजग रहनुहोस् है। तपाईँकी छोरी स्कुल गएकी छोरी फर्केर आउँछिन् कि आउँदैन थाहा छैन, तपाईँकी दिदी आउँछिन् कि आउँदैन, तपाईँकी बहिनी आउँछिन् कि आउँदैनन्।
तपाईँहरूको लागि पनि सोभा पाठकले बोलेको हो। तपाईँहरूले मलाई जस्तो सुकै टिका टिप्पणी गरे पनि ताली र गाली सोभा पाठक सहन तयार भएर निक्लेको छ, म यही भन्छु।
अब नयाँ सरकारको एक्सनको विषयमा थोरै जोडौँ। अहिले सरकार बालेनले जब प्रधानमन्त्रीमा उहाँले शपथ लिनुभयो, प्रधानमन्त्रीमा नियुक्त हुनुभयो र गृहमन्त्री सुदन गुरुङ बनेर आउनुभयो, भोलिपल्टै पनि नहुँदै त्यसको रातमै उहाँ एकदम एक्सनमा जानुभयो। पूर्व प्रधानमन्त्री जबकि मान्छेले भन्थे ओलीलाई पक्राउ गर्न निकै गाह्रो छ, कसैले सक्दैन भन्ने खालको कुरा भइरहन्थ्यो, तर सुदन गुरुङले एक्सन लिनुभयो। यो कुरालाई हजुरले कसरी लिनुभएको छ? र फेरि अहिले माइतीघर मण्डलामा उनै फेरि ओली पक्राउ परेको विषयमा आन्दोलन पनि चर्किरहेको छ, तपाईँ के भन्नुहुन्छ?
म चाहिँ अब यस्तो भन्छु, उहाँहरूले एक्सन लिएको होइन। हामी जुन गुन्डा राज ढालेर कानुनी राज्य स्थापित गर्नका लागि धेरै युवा पुस्ताहरू देशमा केही गर्नुपर्छ भनेर हुटुटी बोकेर चुनावमा लड्न गएका थियौँ। फलस्वरूप आम मतदाताले यस्ता अपराधी तत्त्वलाई परास्त गर्नै पर्छ भनेर जनताको माझबाट लडाइदिनु भएको थियो र बनेको सरकार हो। यो सरकारले कानुन सम्मत कसैलाई पनि छोड्नु हुँदैन भनेर यो कार्य गरेको हो। यो चाहिँ स्वागतयोग्य काम छ। उहाँले प्रतिशोध साध्नको लागि कुनै एक्सन देखाउनको लागि त्यो केही पनि होइन, यो कानुन सम्मत हो। कानुन सबैलाई लाग्छ भनेर एउटा सबक सिकाउनु भएको छ। उहाँहरूलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चीकै यो देशको सच्चा सपुतहरू जन्मिएका रहेछन् यो देशमा भन्ने लाग्छ मलाई।
जस्तो अब सुदन गुरुङ गृहमन्त्रीमा जब सिफारिस सुरुमा हुनुभयो, जब मिडियामा आयो, तब धेरैले आलोचना गर्नुभयो। अहिले जुन खालको एक्सन लिनुभयो फेरि त्यो आलोचना मेटियो। सो सुरुमा पनि हजुरले चाहिँ गृहमन्त्रीमा सुदन गुरुङको नाम सिफारिस हुँदा त्यो विषयलाई कसरी हेर्नुभयो? किनकि मान्छेले त अरू पनि थुप्रै राजसभाभित्र मान्छेहरू छन्, योग्यता भएका छन्, क्षमतावान छन्, किन सुदन गुरुङलाई गृहमन्त्री बनाइयो भन्ने कुरा पनि आयो। तपाईँले चाहिँ सुदन गुरुङप्रति तपाईँको धारणा चाहिँ कस्तो रहँदै आइरहेको थियो?
मैले सुदन गुरुङलाई अरूले गाली गर्दा पनि, मेरा कमेन्टमा धेरै गाली गर्दा पनि मैले यो देशको सच्चा सपुत हो, जस्तै जे जे भए पनि उहाँले बोल्न जान्नुहुन्न होला, के भयो होला, आफ्नो ठाउँको कुरा छ, तर मेरो देश यति रोइरहेको थियो, विषम परिस्थितिमा थियो, होइन सम्हाल्नुपर्छ भनेर आँट र साहस गर्दै गर्दाखेरि मैले उहाँलाई त यति सम्मान गरेको हो, स्याल्युट गरेको हो, त्यो तपाईँहरूले सोच्नै सक्नुहुन्न। अर्को कुरा गृहमन्त्रीको कुरा आयो। गृहमन्त्री हुनुभन्दा पहिला नै मैले उहाँलाई बधाई दिएको थिएँ। मेरो स्ट्याटस हेर्नुहोस्, जेनजी आन्दोलनको कारणले आज चुनाव भएको हो, यो कुरा कसैले पनि भुल्न हुँदैन र मै हुँ भनेर कसैले भन्न हुँदैन। त्यो आन्दोलनमा जसले नाङ्गो आँखाले देखेका थिए भने सुदन गुरुङले देखेका थिए। त्यो आन्दोलनको मर्म र भावना बुझ्न सक्ने सुदन गुरुङले त्यो पहिला पनि रिपोर्टर्स क्लबमा भनेको थियो, म कसैलाई छोड्दिनँ, होस गुमाएको बेला नि छोड्दिनँ र होस हुँदा पनि छोड्दिनँ भन्नुभएको थियो। आज फलस्वरूप त्यो नाङ्गो आँखाले देखेका चिजहरूलाई कार्यान्वयन गर्नुभएको हो, ती अपराधीहरूलाई समाउनु भएको हो। सुदन गुरुङ साँच्चीकै एउटा नेपाल आमाको छोरा हुन् भनेर भन्न चाहन्छु। यस्ता दाजुभाइ सबैजनाको होस्, त्यो जन्माउने आमालाई पनि म धेरै सम्मान गर्न चाहन्छु। गोर्खाले यस्तो छोरो पाएको छ। पहिला पहिला हामीले सुनेका थियौँ पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गर्नको लागि त्यहाँबाट सुरुवात गर्नुभएको थियो। आज न्यायको सुरुवात गोर्खाबाटै भएको छ। त्यसैले म सुदन गुरुङलाई त यति सम्मान गर्छु, त्यो मसँग कुनै शब्द नै छैन।
के लाग्छ अब सुदन गुरुङले यो खालको एक्सन त लिनुभयो, एक खालको सबैमा अब केही हुन्छ है भन्ने खालको एउटा हुटहुटी पनि जगाउनु भयो। तपाईँले के देख्नुहुन्छ, तपाईँको मुद्दा जस्तै अन्य मुद्दाहरू अथवा भनिन्छ नि भ्रष्टाचारका ठुला फाइलहरू अथवा ठुला माछाहरू अब पक्राउ पर्छन्, जुन पक्राउ त परिसक्नुभयो, कतै यो अलि दिन पक्राउ पर्ने छोड्ने खालको क्रियाकलाप हुने हो कि? तपाईँले के देख्नुहुन्छ, सुदन गुरुङले लङ टर्मसम्मै हामीले चाहे जस्तै एक्सनमा लिएर काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
यस्तो छ, तपाईँले यो क्वेसनै गलत गर्नुभएको छ। उहाँले एक्सन लिएको होइन, उहाँले कानुनी राज्य स्थापित गरेको हो। तपाईँ यसरी बुझ्नुहोस्, सुन्नुहोस्, अरूले के भन्छ मलाई म्याटर छैन, मैले भन्छु चाहिँ कानुनी राज्य स्थापित गर्नुभएको हो सुदन गुरुङले।
तर धेरैले चाहिँ कति
देश बनाउने हुटुटी जागेको मान्छेलाई कति घन्टा लाग्दो रहेछ त भनेर एउटा उदाहरणीय रूपमा देखाइदिनु भएको छ। युवा पुस्ताले के सम्मान गर्न सक्छन् र सक्दैनन् भन्ने कुराको पुष्टि गरेको हो सुदन गुरुङले। सुदन गुरुङले कुनै एक्सन गरेको होइन। अर्को कुरा भन्छु, सुदन गुरुङले सधैँ समातेर मान्छे राखिदिनु होइन, अनुसन्धानको दायरामा ल्याइदिने हो। त्यो छोड्ने राख्ने भन्ने न्यायालयले गर्छ। त्यो न्यायालयप्रति हामीले छोडिदिनुपर्छ। न्यायालय स्वच्छ होस्, न्यायालय पनि सच्चिन जरुरी छ, किनभने न्यायालयमा हामीले धेरै दुःख पाएका छौँ। त्यस्ता व्यक्तित्वहरूलाई छोड्ने कोसिस नगरियोस्, फेरि न्यायालय शुद्धिकरण गर्ने दिन नआओस् भन्न चाहन्छु। यति नै भन्नु।
अब बालेनतर्फ पनि हामी प्रवेश गरौँ। जस्तो बालेन प्रधानमन्त्री भइरहँदा धेरैले रवि लामिछानेको पनि त्यत्तिकै प्रशंसा गर्नुभयो, रवि लामिछानेको त्यागलाई धेरैले रुचाउनु भयो, होइन? यो विषयलाई हजुरले कसरी हेर्नुभयो? जस्तो रवि लामिछानेले ठुलो त्याग गरे, बालेनलाई प्रधानमन्त्री बनाए, साथ दिए, जब आफ्नो भनौँ न एउटा एक खालको क्रेज थियो, तर पनि उहाँले बालेनलाई जो अगाडि बढाउनु भयो भन्ने विषय थियो। हजुरले पनि यो विषयलाई चाहिँ कसरी हेर्नुभयो?
यस्तो छ, सबैभन्दा पहिला रविजीले त्याग गर्नुभएकोमा म उहाँलाई सम्मान पनि गर्न चाहन्छु र जुन त्याग हुनुपर्ने थियो नेतामा, त्यो एउटा एक हिसाबले तपाईँले गर्नुभएको त्याग चाहिँ सम्मानयोग्य छ। यद्यपि यो भन्दै गर्दा बालेन शाहको हेर्नकै लागि भनेर तराईमा तपाईँहरूले देख्नुभयो होला, जब चुनाव जिते तब बालेन भनेर फुलमाला लिएर आएका मान्छेहरू को हो हाम्रो उम्मेदवार भनेर खोज्दै हिँडेको अवस्था थियो। बालेनको क्रेज एकचोटि हेरौँ न त, महानगरले त हेऱ्यो, अब यो देशले हेर्नुपर्छ भनेर आएको क्रेज र उहाँहरूले जति बेला एकता गर्नुभयो त्यति बेला नै बालेनलाई प्रधानमन्त्री बनाउने मेन्डेट लिएर जनताको सामु जानुभएको थियो। त्यो मेन्डेटलाई पुरा गर्नुभएको छ। आफ्नो बाढीहरूलाई चाहिँ उहाँले यथावत राख्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको मुद्दा मामिलाको कारणले गर्दाखेरि पनि यति बेला उहाँ मुद्दासँग रिलेटेड भएको कारणले बालेनजीलाई बनाउनु भनेको चाहिँ राम्रो कुरा हो।
भनेपछि अब बालेन सरकार बनिसकेपछि जस्तो हिजो पनि 100वटा जुन कामको विषयमा आयो, ती कामहरू कतिको रुचाउनु भयो, कतिको पोसिबल देख्नुभयो, त्यो लेखेका कुराहरू व्यवहारमा उतार्न सकिने सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
उतारेर देखाउनुहुन्छ। तपाईँ आफैले सम्भावना देख्नु भएन। केपी शर्मा ओलीलाई छोएर हिँड्न सक्ने को छ भनेको थियो, जेएनजीले होइन तेरो घर होइन गुन्डुतिर पठाइदिनु, गुन्डाकै छेउमा जा भनेर पठाइदियो। त्यति पनि भएन, जनताले ल आइज नि त मैसा लड भनेर बालेनले लडाएरै देखाइदिए, यस्तो लाजास्पद हारले लडाइदिए। अब फेरि त्यो पनि भएन, ल मलाई कसले के गर्दो रहेछ म प्रतिवेदन मान्दिनँ भनेर त्यो कार्की आयोगलाई घोडा टेकाएर घरमा बसेर बयान दिन बोलाए। होइन भाइ तिमी घरमा बसेर हुँदैन, आऊ तिमी यहीँ प्रहरीको खोरमा ल्याउनुपर्छ भनेर गएर बिहानै पक्रेर लिएर आएर देखाइदिइसके त योभन्दा ठुलो कुरा के हुनसक्छ र? अनि गर्न नसक्ने कुरा हुन्छ। दीपकजीलाई आज पक्राउ गरेको कुरा तपाईँले देख्नुभयो होला। अब केही दिनमा केही क्षणमा देश त सयौँ व्यक्तित्वहरू पक्राउ गर्नुहुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ, गर्यो भने के हुँदैन भन्ने कुरा चाहिँ पुष्टि गरिसक्नु भएको छ र गर्नुहुन्छ।
भनेपछि तपाईँ जुन विषयको लागि लडिरहनु भएको छ, जुन व्यक्ति एउटा पक्राउ परेको देख्न चाहनुहुन्छ त्यो व्यक्ति पनि छिट्टै पक्राउ पर्नुहुन्छ भन्नेमा यहाँ निकै
महेश बस्नेतलाई पक्राउ नगर्नुपर्ने कारण पनि छैन र महेश बस्नेतलाई पक्राउ गरिन्छ, यो सरकारले गर्छ। यदि सरकार जानै नसक्ने अवस्था त पक्कै पनि छैन। केपी शर्मा ओली समाएर ल्याउनेलाई एउटा जाबो कान्छी औँलो समाएर ल्याउन गाह्रो पनि छैन। त्यो त्यस्ता त्यो अराजक तत्त्वहरू गुन्डाहरूको प्रवृत्ति अब चल्दैन। अब कानुनी राज्य स्थापित भएको छ। मलाई लाग्छ 24 घन्टा नबित्दै तपाईँहरूकै क्यामेराबाट मैले देख्न पाउँछु।
पाइन्छ है। तपाईँलाई यदि होइन कि कारणवश तपाईँको यो मुद्दा अल्झियो, व्यवस्था गरियो भने तपाईँ चाहिँ कसरी एक्सनमा जान सक्नुहुन्छ अथवा तपाईँले कस्तो खालको कदम चाल्न सक्नुहुन्छ? यो सरकारको लागि केही दबाब दिने कुनै रणनीति यहाँले बनाउनु भएको छ?
सुन्नुहोस्, मैले सरकारलाई दबाब र प्रभाव पार्ने कुरा हुँदैन। त्यो प्रमाणको आधारमा काम गर्नको लागि जनताले म्यान्डेट दिएर पठाएको सरकारले प्रमाण प्रशस्त छ, त्यो प्रमाणको आधारमा कारवाही गर्छ। पहिलो कुरा तपाईँले यसलाई नेगेटिभ रूपमै नलिनुहोस्, यो नेगेटिभ सोच्दै नसोच्नुहोस्, पोजिटिभ रूपमा जानुपर्छ। आज 2 दिन भएको छ, एउटा कलिला मुनाहरू भन्छु म यो देशको भर्खर कोपिला हालेका छन्, यिनीहरूलाई फक्राउनको लागि तपाईँ हाम्रो भूमिका हुनुपर्छ। यसलाई चाहिँ अलि फराकिलो दायराबाट उहाँहरूलाई पोजिटिभ सन्देशले साथ सपोर्ट र ऊर्जा दिन चाहन्छु। म तपाईँहरूलाई भन्छु, शोभा पाठकलाई नदिनुहोस् न्याय, तर शोभा पाठकको त्यो प्रमाण चाहिँ हेर्नुहोस् है। शोभा पाठक हो भनेर गर्नु पर्दैन, तपाईँहरूको समर्थक भन्नु पर्दैन मलाई। तपाईँले मलाई यो छोरी मेरो गाउँको हो यो त्यो केही भन्नु पर्दैन। तपाईँहरूले त्यो प्रमाण हेर्नुहोस् र अन्य अपराधीलाई समातिदिनुहोस्। म यही भन्छु, अरू व्यक्तिलाई पनि प्रमाणको आधारमा समाउने हो। केपी शर्मा ओलीलाई नि त यो देशको प्रधानमन्त्री हुँ भनेर अस्ति पनि एउटा विडम्बनाको कुरा के, अस्ति पनि आएर च्यासलमा ठुला कुरा गर्दै थिए, होच्याउँदै थिए, जनताले यो गरे भन्दै थिए। आज प्रहरीले च्याप्प समाउने बित्तिकै अचेतै अवस्था हुनुपर्ने त थिएन होला नि त। के कारणले आज हस्पिटलमा बसे? त्यस्ता अपराधीलाई त्यहाँभित्र हाल्न पर्थ्यो, काल कोठरीमा ल्याएर हाल्नुपर्ने थियो। आज त्यहाँ बसेको छ। यो विडम्बनाको साथ भन्छु, यो सरकारले ध्यान दियोस्। केपी शर्मा ओली बिरामी थियो भने घरमा बस्दा चाहिँ बिरामी नहुने, च्यासल पार्टीकारले आउँदा बिरामी नहुने, अनि आज प्रहरीले यसो छोडेर ल भाइ तिमीलाई अनुसन्धान गर्नु पर्यो भनेको अवस्थामा चाहिँ अनि हस्पिटलमा गएर बेड भर्ना हुनुपर्ने। त्यो बेड भर्ना गरेको पैसा पनि केपी शर्मा ओलीको कहाँबाट आउँछ, कुन स्रोतबाट आउँछ, त्यो पनि छानबिन हुनुपर्छ। अब त गर्नु पर्दैन। सधैँ भिआइपी के हो? भिआइपी भनेको हो हामी जस्तै मान्छे हो। त्यो चेयरमा त अर्कै मान्छे बसिसके, बालेन शाहले राज गरिसके। अब कलियुगको कृष्ण जस्तो भनेर त्यस्तो पवित्र दिन, पुत्र लाभ गरेको दिन, नवमीको दिनै उहाँले स्वस्ति शान्ति गरिकन त्यो चोख्याएर उहाँ गइसक्नु भएको छ। अब त्यो पद छैन। केपी शर्मा ओलीको राजनीति मान्छे मारेकै केसबाट अगाडि बढेको थियो, अहिले अन्त्य पनि यहीँबाट भएको छ। मैले 2 वर्ष अगाडिदेखि भनेको थिएँ, नेकपा एमालेको पतन सुरु भयो र केपी शर्मा ओली सकिन्छन् भनेको थिएँ, फलस्वरूप आज सकिएको छ।
अब हामी अन्तिममा छौँ। जस्तो उहाँ नेकपा एमालेबाट पक्राउ परिरहँदा अरू पनि पक्राउ पर्नुभएको छ। हिजो मात्र कर्णबहादुर मल्ल पनि मलाई लाग्छ उहाँ पनि बलात्कारकै आरोपमा पक्राउ पर्नुभयो। अरू पार्टीका अथवा अरू विषय प्रकरणसँग जोडिएका कस्ता व्यक्तिहरू पनि पक्राउ परेको यहाँले अथवा हेर्न चाहने अथवा यो विषय पनि सरकारले हेर्नुपर्छ है, अनुसन्धान गर्नुपर्छ है भनेर देखेका ठुला प्रकरणहरू के के हुन् तपाईँले देखेका?
सबैभन्दा पहिला अहिले एकदमै राम्रो इस्यु उठाउनु भयो। जुन बेला चुनाव थियो त्यो चुनावमा म आफै पनि उठेको थिएँ जेएनजीको जुत्ता बोकेर। त्यति बेला ती बहिनी जमुना बहिनी रुँदै मलाई फोन गरिन्, दिदी म त मर्छु, म त बाँच्दिनँ, म मर्न जान लागेको भनेर फोन गरिसकेपछि तिमी कहाँ छौ भनेर म त्यो चुनावै छोडेर घर दैलो कार्यक्रम छोडेर तत्काल आएर संवाद डबलीमा प्रेस मिट गरेको थिएँ। त्यति बेला तपाईँहरू चुनावी अभियानमा भएर आउन सक्नु भएन होला, कतिपय साथीहरू आउनु भएको थियो। अनि त्यसपछि भोलिपल्ट ललितपुर प्रहरीले चाहिँ मुद्दा दर्ता गरेर पक्राउ पुर्जी ल्याएको अवस्था थियो। त्यो मुद्दा मेरै हातबाट सुरुवात भएको थियो। नेकपा एमालेको अन्त्य मेरै हातबाट हुन लेखेको रहेछ भयो। र म अहिले ललितपुर प्रहरीलाई एउटा निष्पक्ष रूपमा अनुसन्धान गर्नुहोला। ललितपुरको प्रहरी, सिडिओ साहब सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू एउटा उदाहरणीय र कुशल प्रहरी प्रशासक बन्नुहोस् है, बन्नु भएको छ आजसम्म, अझै पनि बन्नुहोस्, यस्ता पीडितहरूलाई न्याय दिनुहोस् भन्न चाहन्छु। अरू कुरा भनेको यस्ता धेरै काण्ड छ क्या, भुटानी शरणार्थीको काण्ड पनि निकाल्छु भनिरहनु भएको छ, वाइट बडीको काण्ड भयो, बुढो त्यो हाम्रो के अरे जग्गाको काण्ड के थियो त्यो यतापट्टि पतञ्जलि त भइ नै हाल्यो, यता यो इलामतिरको जग्गा थियो एउटा गिरिबन्धु टी स्टेटको कुराहरू भए, ललिता निवासको काण्ड भए। सबैभन्दा पहिला ललिता निवासको काण्ड निकाल्नुपर्छ, किनभने राज्यको अङ्ग यस्तो जिम्मेवार ठाउँ, त्यस्तो ठाउँमा रहेको व्यक्ति, त्यहाँको व्यक्तिहरूको जग्गा भने हो र राख्न पाइन्छ, सरकारी जग्गालाई पाइँदैन। यो चाहिँ प्रतिशोध होइन, यो तत्काल गर्नुपर्छ। त्यहाँभित्र धेरैजना पर्छन्, यो देशका नसोचेका, तपाईँ हामीले नसोचेका व्यक्तित्वहरू त्यहाँभित्र जाँदैछन्। सबैभन्दा पहिलो फाइल यो सरकारलाई म भन्न चाहन्छु, यो फाइल खोलोस् भनेर भन्छु।
अब हाम्रो अन्तिम प्रश्न, यहाँले कुरा उठाउनुभयो म जेन्जीको जुत्ता लिएर चुनावमा पनि होमिएँ। त्यति बेला चाहिँ एक खालको अब नयाँ जुन अब रासपालाई सबैले सहयोग गरिरहेको अवस्था थियो, तपाईँ महेश बस्नेत विरुद्ध नै त्यही क्षेत्रबाट चुनावमा उठ्नुभयो है। त्यति बेला धेरैको एउटा प्रश्न थियो क्या, चर्चा, सोभा पाठक नै किन त्यो क्षेत्रमा अथवा किन रोज्यो भन्ने खालको प्रश्न थियो। हुन त यो त्यति बेलाको समसामयिक प्रश्न थियो, तर आज यो जवाब चाहिँ अलिकति कस्तो छ थोरै मलाई जान्न मन लागेको।
मैले त्यति बेला पनि दिएको थिएँ। त्यति बेला चाहिँ त्यो ठाउँमा जानुको औचित्य भनेको महेश बस्नेतलाई परास्त गर्नु नै थियो, अपराधी तत्त्वलाई हराउनु नै थियो। त्यति बेला महेश बस्नेतले चुनाव त लड्न पाउँदैन थियो, तैपनि आइज नि त जनतामा, लड्नै पाइनँ भन्दाखेरि र लडेर हराउनुको मजा त फरक हुन्छ नि भनेर हामीले चाहिँ महेश बस्नेत भएको कारणले म त्यो ठाउँमा गएको थिएँ। र फलस्वरूप मैले जे लक्ष्य थियो, जे उद्देश्य थियो र हामीले जे चाहेका थियौँ, त्यहाँका मतदाताले जे चाहनु भएको थियो आज त्यो पाएका छौँ, त्यसैले गएको।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ भने तपाईँले हामीले सोध्न खोज्दा खोज्दै पनि नसकेको यहाँलाई भन्न मन लागेको छन् भने प्लिज भनिदिनु होला।
सबैभन्दा पहिला त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने धेरै मिडियाका साथीहरूले गर्दाखेरि आज म यो ठाउँमा छु। म सायद यति बेला मरिसक्थेँ होला। यो नेपाल सरकारको चौथो अङ्ग पनि हो। यो भन्दै गर्दा हिजो मात्रै च्यासलमा धेरै पत्रकार साथीहरूमाथि हातपात भयो भनेको कुराहरू सुने, तिनीहरूप्रति पनि म निन्दा गर्दै घोर भर्सना पनि गर्न चाहन्छु। यस्ता अपराधी तत्त्वहरूलाई यो सरकारले पनि छिटै निहालोस् भन्छु। तपाईँहरूको कारणले आज म यो ठाउँमा छु र यो सरकारलाई म भन्न चाहन्छु, 2 वर्ष त हरेक अङ्गले हरेक उसले सपोर्ट गरेर बचायो, अब युवाले पुस्तान्तरण गरेर ल्याएको सरकारले साँच्चीकै न्यायको पक्षमा काम गर्छ र हामीलाई न्याय दिन्छ भन्ने सोच बनाएको छु। र यो सरकारलाई म के भन्छु भन्दा धेरै जसो चाहिँ जग्गाहरूमा घोटाला भएको छ, त्यो कुरा हेर्नुहोस्। ब्युरोक्राटमा भ्रष्टाचार बढी छ। हामी त पीडित हो नि त, हामीलाई थाहा छ कहाँनिर पैसा दियो भने हुन्छ, कहाँनिर पैसा दिएन भने हाम्रो अन्याय लुकाइन्छ भन्ने कुरा चाहिँ हामीले प्रष्ट छौँ। हामी त्यसका लागि जहिले पनि राम्रा कामका लागि चाहिँ उहाँहरूसँग सहकार्य गरेर समर्थन गरेर अगाडि बढ्न तयार छौँ। यद्यपि यो भन्दै गर्दा सोभा पाठक एउटा बलियो प्रतिपक्ष बनेर गलत काम गर्नुभयो भने चाहिँ माइती घरमा उत्रिन पनि तयार छ भन्न चाहन्छु।
हस्, thank you.